मणिपाल कलेज स्थापना गर्नु दिनु हुँदैन भनेर विरोध गरियो। तर सरकारमा जान साथ मोहननाथ प्रसिद्धले शिक्षा मन्त्रीत्व कालमा आफैले स्वीकृति 41 लाख रुपियाँ घुस खाए। अहिलेका मन्त्रीले भनेको खोइ कारबाही। अर्को 4 नम्बर बुँदा, तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौँ खाएको कुरा लेखा समितिको रिपोर्टमा उल्लेख छ। यसरी ओलीले 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। यी अहिले यही खड्ग ओलीको मन्त्रीमण्डलमा छन्। अर्को बुँदा भन्छु म, छैटौँ महाधिवेशनमा भिडियो क्यासेट कार्यकर्तालाई थाहै नदिई एमालेका नेताले अमेरिका। अर्को पनि छ, राज्यद्वारा जनताको स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्नेमा जनताको सेवा गर्ने वीर अस्पतालका लागि जापानले दिएको 10 करोड रुपियाँ अनुदान रकम स्वास्थ्य मन्त्री भरत प्रधानले आफ्नो काठमाडौँ मोडेल अस्पतालमा लगानी गरे, 10 करोड। अर्को भन्छु, हालै चुनावी सरकारको नाउँमा काङ्ग्रेसको पुच्छर समाएर पैतरनी तर्ने बिना शर्त सरकारमा सामेल भएका एमालेका बन्दुके मन्त्री भीम रावलले चुनावी खर्च जुटाउन बिना टेन्डर चाइना साउथ एयरसँग प्रति उडान घण्टा $2550 प्राप्त हुने हवाई जहाजलाई $3150 एक वर्षको लागि सम्झौता गरी 14 करोड रुपियाँ कमिसन खाए। उक्त कुराको विरोध गर्न पाइलटलाई हडतालमा उत्र्याए। मुलुकको पचासौँ करोड रुपियाँ नोक्सान पारे। स्वाभिमानी पाइलटलाई पञ्चायती कानुन प्रयोग गरी कारवाही गरे। अर्को पनि भन्छु म, मदन भण्डारी र आश्रितको भिसेरा परीक्षण रिपोर्ट अत्याधुनिक विष प्रयोग भएको कुरा लुकाइयो। राणा आयोगमा भएको एमालेका प्रतिनिधि हर्षनारायण गौडेलले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्याकाण्डलाई हत्या भएको होइन, दुर्घटना मात्र हो भनी सही गरे। यहाँ अलिकति म निवेदन गर्छु, खड्ग ओली के भन्थे? मदन भण्डारीको हत्यारा हामीहरूले पहिचान गरिसक्यौँ, काङ्ग्रेसले पक्रिँदैन, हामीहरूलाई सत्तामा जान दिनुहोस्, भोलिपल्ट पक्राउ गर्छु। एमालेका श्रीमती महामहिम राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। मदन भण्डारी विद्या भण्डारीकै श्रीमती चाहिँ आफ्नो श्रीमानको न्याय दिन नसक्ने राष्ट्रपति, उहाँको अनुयायी खड्ग ओली, बाँकी दुनियाँलाई न्याय हुन्छ? हुँदैन। यदि यो हो भने यिनीहरू नक्कली कुरा गर्दा रहेछन्, जनतालाई भुल्याउँदा रहेछन्। त्यसैले अर्को पनि म भन्छु, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपा सरकारसँग संसद खरिद गर्छु भनी खड्ग ओलीले 5 करोड रूपमा माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै संसदबाट पारित गराउनका लागि 53 साल भदौ 3 गते भारतीय दूतावासमा शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। उहाँहरूले लेखेको, मैले लेखेको होइन। अर्को म भन्छु, यस्ता खालका यी नक्कली मान्छे, यिनीहरूको एउटै उद्देश्य के छ? यो देशलाई समाप्त पार्ने, यो देशलाई सिक्किम बनाउने। तपाईँ हामीहरू त मूर्ख रहेछौँ। माओवादीले भनेको होइन, म झन्डा फेरिदिन्छु। के हो झन्डा फेरिदिन्छु भनेको? नेपाल फेरिदिन्छु, नेपाल समाप्त पारिदिन्छु भनेको। अहिले यही झन्डा फेर्ने काम गर्दैछन्। होइन भने सुरुङ युद्ध लडेको माओवादी सुरुङ युद्धबाट सरकारमा आएपछि पहिलो नागरिकता किन बाँड्नु पर्यो? यो व्यवस्था, यो संविधान भ्रष्टाचारीका लागि उत्तम संविधान हो। जति खानुहोस् केही हुँदैन। अख्तियारका प्रमुख आयुक्तले के भने थाहा छ? हामी नेतालाई कारवाही गर्न सक्दैनौँ। अहिले बालुवाटारको जग्गा 132 रोपनी जग्गा, त्यो पनि मुद्दा चल्दैन, कम्युनिस्टका कार्यकर्ताले खाए। एकजना मान्छेले फेसबुकमा लेखेको मैले पढेँ, बिजुलीको पोल देखेपछि कुकुरले पिसाब फेर्छ अरे, सार्वजनिक जग्गा देखेपछि कम्युनिस्टले हडप गर्छ अरे, बालुवाटारको जग्गा। अर्को भने संसदीय समिति जनताले भोट हालेका मान्छेले व्हाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भने खोइ छानबिन, खोइ कारबाही। अलिकति म 46 सालमा लान्छु। नेताले नेपाललाई हामीहरूलाई भनेको होइन, म टुँडिखेलमा भाषण सुनेको छु, हामी सिङ्गापुर बनाइदिन्छौँ, जम्मै नेपालीलाई रोजगार दिन्छौँ, पञ्चायतले भ्रष्टाचार गरौँ हामी कारबाही गर्छौँ। त्यो गरिदिएर नेपाललाई सिङ्गापुर बनाइदिएको भए म सिङ्गापुर बनाउने नेताको फोटो अफिसमा राखेर वकालत गर्थेँ। यो ताता घाममा यहाँ आउनु पर्ने जरुरी थिएन, तर यो देश रहेन भने मेरा छोरा नाति वकिल हुन पाउँदैनन्, तपाईँका छोरा नाति तपाईँले गरेको व्यवसाय गर्न पाउँदैनन्। अहिले अगाडि पत्रकार हुनुहुन्छ, त्यो पत्रकारिता तपाईँका छोराले गर्न पाउँदैन। कुनै सक्सेना आउँछ, कुनै सिंहजी आउँछ। यो सग्लो नेपाल हामीहरूले आउँदो सन्ततिका लागि बुझाएन भने आउँदो सन्ततिले हामीहरूलाई धिक्कार भन्छ। त्यत्तिका लागि हामी आयौँ। त्यसैले मेरो अनुरोध गराई, हुने बिरुवाको चिल्लो पात भन्छ,